नमस्कार साथीहरू, आजको यो टपिक चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ स्थानीय तहलाई तोकिएको छ। सोही बमोजिम सोही ऐनको दफा 11 को उपदफा जमा आधारभूत र माध्यमिक शिक्षा शीर्षकमा स्थानीय तहको 23वटा बुँदामा अधिकारलाई उल्लेख गरेको छ। यी अधिकारहरूबाट निम्न माध्यमिक तहको जुन लाइसेन्सको परीक्षा छ त्यसमा चाहिँ यहाँबाट केही कुराहरू सोध्न सक्छ। जसो स्थानीय सरकार सञ्चालन 2074 मा शिक्षा सम्बन्धी अधिकार कतिवटा बुँदामा स्पष्ट अथवा कतिवटा छन् भन्यो भने 23वटा रहेका छन् हैन। यसमा चाहिँ दफाहरू भयो भने 11 को दफा उपदफा जमा उल्लेख छ। यो कुराहरू महत्त्वपूर्ण हुन सक्छ। यसमा चाहिँ जम्मा 23वटामा मैले 23वटा सरस्वती रूपमा यहाँ वाचन गर्न गइरहेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। 1 नम्बर बुँदामा चाहिँ प्रारम्भिक बाल विकास तथा आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला शिक्षा तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमामा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन भनेको छ 1 नम्बरमा। त्यसै गरेर 2 नम्बरमा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन भनेर 2 नम्बरमा भनिएको छ। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापनाको अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन भनिएको छ भने 3 मा प्रारम्भिक तपाईँको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमामा सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन छ। 4 मा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा निलम्बन सम्बन्धी अधिकार स्थानीय तहको छ, यो महत्त्वपूर्ण छ। त्यसै गरेर 5 मा गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन पनि स्थानीय तहको अधिकारको विषयमा पर्छ। कुनै विद्यालय गाभिएमा, मर्ज भएमा वा बन्दै गरिएमा त्यहाँको सम्पत्ति जो छ त्यसको व्यवस्थापन गर्ने स्थानीय तहको अधिकार हो। त्यसै गरेर 6 मा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन पनि स्थानीय तहकै अधिकार हो। अनि त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन पनि, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख संरक्षण व्यवस्थापन पनि स्थानीय तहकै अधिकारमा पर्छ। त्यसै गरेर विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री व्यवस्थापन यो पनि स्थानीय तहकै अधिकार पर्छ। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, त्यसै गरेर विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। अर्को चाहिँ 13 मा सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधारको निर्माण र मर्मत, यो पनि 13 नम्बरको स्थानीय तहकै। त्यसै गरेर 14 मा आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति तथा नियमन। त्यसै गरेर 18 मा चाहिँ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र स्तरीकरण भन्ने चाहिँ स्थानीय तहको अधिकारमा 18 नम्बर राखिएको छ। यसमा चाहिँ विशेष गरेर यी पोइन्टहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। त्यसै गरेर 19 मा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। स्थानीय पुस्तकालय अथवा चाहिँ कुनै वाचनालयको सञ्चालन र व्यवस्थापन गर्नु परेमा स्थानीय तहको अधिकारमा पर्छ। त्यसै गरेर 20 मा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन पनि यसको अधिकारमा पर्छ। 21 मा सामुदायिक विद्यालयलाई दिने अनुमति तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आयव्ययको लेखा अनुशासन तथा कायम अनुगमन यसको अधिकारमा पर्छ। अनि त्यसपछि 22 मा चाहिँ शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास पनि यसमै पर्छ। शिक्षण सिकाइ कसको, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। त्यसै गरेर अन्तिम 23 मा चाहिँ अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालनमा अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार कार्यक्रम, पुस्तकालय, वाचनालय, बाल क्लब र खेलकुद कार्यक्रम पनि यसमै पर्छन्। जसो अन्तिम भनेको अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालनमा अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार कार्यक्रम, पुस्तकालय, वाचनालय, बाल क्लब र खेलकुद कार्यक्रम पनि यसमै पर्छन्। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धीका 23वटा अधिकारहरू हुन्। यिनीहरू चाहिँ कण्ठ गर्नु पर्ला। अन्य चाहिँ शिक्षा सम्बन्धी अन्य विषयहरू क्रमशः आउँदै गर्छन्। धन्यवाद।